जिम्मा त दिने, अनि लास ल्याएर मैले कहाँ राख्ने, घर ल्याएर राख्ने? अब पर्सि मैले संसद भवनको आँगनमा ल्याएर राख्छु लास। ती संसदहरू त्यहाँ भित्र र बाहिर गर्छन् आफ्नो गाडीमा, त्यो बाटो छेकेर राख्छु लास। एकपटक हेर, बुझ, लास तिमीहरूको पनि मृत्यु यस्तै हुनुपर्छ। करोडौँ अरबौँ भ्रष्टाचारहरू भइरहेका छन् र त्यो भ्रष्टाचारहरू चाहिँ त्यो बेवारिसे लासको लागि पनि त केही एउटा संयन्त्र बनाउनु पर्यो। कति दिन हामीले चाहिँ मैले आफैले जग्गा बेचेर गर्ने, कति दिन हात थापेर गर्ने। हाम्रो पत्रकार साथीहरूको माझमा एउटा सानो जानकारी गरौँ भनेर मैले चाहिँ यो आज भेटघाटको कार्यक्रमको लागि चाहिँ मैले विशेष पहल आफैले गरेको हुँ। र त्यहाँ अघि बाटोमा आउँदाखेरि पनि भर्खर म चाहिँ अस्पतालबाट लासहरू पर्सि शनिबारको लागि लासहरू मिलाउँदै आउँदाखेरि कस्तो गनायो भन्छन् होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि त्यस्तो डिसेन्ट आयो, लासको गन्ध आयो भनेदेखि अलिकति त्यस्तो चाहिँ नसोचिदिनु होला है। त्यो चाहिँ मैले अनुरोध गरेँ सुरुमै, किनकि कामै फोहोरी काम छ है। त्यही भएर यो कामलाई चाहिँ सबैले सम्मान गरिदिनु भएको छ, विशेष गरी पत्रकार साथीहरूले धेरै धेरै धन्यवाद। र पर्सिको कार्यक्रम चाहिँ कस्तो भनेदेखि हाम्रो यो व्यवहारिक लास भन्ने चिज चाहिँ नि सबैबाट अपहेलित भयो, सबैले घृणा गर्नुभयो, सबैले नाकै छोप्न थाल्नुभयो, सबैले व्यवहारिक त हो नि किन वास्ता गर्नु भनेर एकदम व्यवस्थै गर्न थाल्नुभयो। र अब आउने 4 गते शनिबार हामीले 19वटा व्यवहारिक लासहरूको ससम्मान सद्गत हामीले पशुपति आर्यघाटमा गर्ने जमर्को गर्यौँ। विगत 6 वर्षदेखि अहिलेसम्म मैले आफैले आफ्नै पहलमा आफै खर्च गरेर 227वटा व्यवहारिक लासहरूलाई ससम्मान सद्गत गरिरहँदाखेरि कसैले पनि सम्बन्धित निकाय अथवा ध्यान पुर्याउनु पर्ने कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारी निकाय, कुनै पनि व्यक्ति, कुनै पनि मन्त्री, कुनै पनि उच्च ओहदाका व्यक्तिहरू कसैले पनि स्याबास चाहिँ भनिदिनु भयो, ठिक छ चाहिँ भनिदिनु भयो, तर व्यवहारिक लास यार मानवीय संवेदनामा आधारित कुरा हो। मर्न सबैलाई पर्छ, मृत्यु सबैको हुन्छ, तर मृत्यु कस्तो हुने हो भनेर चाहिँ आफ्नै कर्ममा भर पर्छ भन्छौँ। त्यही भएर यो कुरालाई अलिकति चाहिँ इफेक्टिभ बनाउनु पर्यो, सम्बन्धित निकायसम्म ध्यान पुर्याउनु पर्यो भनेर हामीले अब आउने शनिबार चाहिँ शवयात्रा सहित, विशेष शवयात्रा सहित, मलामी सहित चाहिँ एउटा ससम्मान हामीले सलामी पनि दिनेछौँ होइन। र नेपाल आर्मीका साथीहरूले चाहिँ नि त्यहाँ व्यवहारिक लासलाई पनि सलामी दिनको लागि भनेर चाहिँ उहाँहरू आइदिनुहुन्छ र अरू विभिन्न विशिष्ट व्यक्तिहरू पनि मलामी बनेर आइदिन्छु भनेर भन्नुभएको छ। र सबै यो संवेदनशील काममा सबैलाई मलामी बनेर आइदिनुहोस् र मिडियाका साथीहरूले पनि यो हाम्रो व्यवहारिकको यो पुण्य कर्म, यो सत्कर्मको लागि चाहिँ नि सम्बन्धित निकाय र सम्बन्धित ठाउँसम्म आफ्नो आवाज पुर्याइदिनु हुनको लागि अनुरोध गरेँ। र भनौँ न पर्सि चाहिँ 19वटा व्यवहारिक लास जुन 1 वर्षदेखिका लासहरू हुन्, अहिले पनि म अस्पतालबाटै त्यही लासहरूलाई बाँध्दै, त्यही लासहरूलाई राख्दै र त्यही लासहरूलाई पर्सि ल्याउनको लागि तयारी गरेरै आएको हुँ होइन। मेरो 6 वर्षदेखिको यो यात्रा होइन। र भनौँ न कोही पनि व्यवहारिक हुन नपरोस् भनेर आश्रम बनाएको छु मैले आफ्नै जग्गामा। यसै गरी व्यवहारिकहरू जाँड र लागु औषधबाट बेसहारा बन्दो रहेछन् भनेर मैले निःशुल्क रिह्याब सेन्टरहरू चाहिँ भनौँ दुई ठाउँमा भैँसेपाटी र लामाटारमा मैले रिह्याब पनि गरेको छु। र त्यो एउटा उपचार केन्द्र मार्फत पनि मैले व्यवहारिकहरू नहुन् भनेर चाहिँ हामी एउटा जनता लागिरहनु पर्ने अनि लाग्नुपर्ने सम्बन्धित निकायका व्यक्तिहरू कोही पनि नआइदिने है। र पर्सिको कार्यक्रममा मैले एकजना व्यक्ति त यहीँ देखिसकेँ, हाम्रो अग्रज पप गायक मेरो रोल मोडल हाम्रो धीरज राई पनि आउँछु भनेर हामीलाई बाचा गर्नुभएको छ। उहाँ पनि विशेष अर्को कार्यक्रमको लागि यहीँ आइदिनु भएको छ होइन। र पर्सि 2 बजे, ठ्याक्कै 2 बजे पशुपति आर्यघाटमा हामी व्यवहारिक लासहरूलाई सद्गत गर्छौँ, ससम्मान दागबत्ती दिन्छौँ र त्यहाँ एक अन्जुली पानी र एउटा थुङ्गा फुल मात्रै भेरी चढाएर कोही नभएका, आफन्त नभएका एउटा परिवारविहीन भएर नेपालकै नागरिक हुँदाहुँदै पनि अनागरिक भएर मर्न बाध्य भएका ती व्यवहारिकहरूको पनि हामी मलामी बन्छौँ। यसमा धीरज राई आइदिनुहुन्छ। यसै गरी अग्रज डाक्टर सुरेन्द्र केसीले आउँछु भन्नुभएको छ। यसै गरी यो चर्चित कलाकार दीपकराज गिरी दाईले पनि म आफै पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी चर्चित अर्का कलाकार मनोज गजुरेल दाई पनि पहिलादेखि नै हामीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ पनि विभिन्न समयमा आइदिनुहुन्थ्यो, उहाँ पनि आउँछु भन्नुभएको छ। यसै गरी पल शाह एउटा युवा भइकन पनि एउटा चर्चित नायक पनि हुनुहुन्छ, उहाँ पनि आउँछु भनेर भन्नुभएको छ। यसै गरी रेखा थापा, हाम्रो रेखा दिदी पनि समय मिलेसम्म म पनि गर्छु। र धेरैले हामीले खबर गरेका छौँ, यहाँ अलिकति धनीमानी व्यक्ति, अलिकति ठुलो व्यक्ति, अलिक नाम चलेको व्यक्ति मऱ्यो भने 2 दिनसम्म यहाँ चाहिँ कतातिर राखेर टुडीखेलमा राखेर पार्थिव शरीर भनिन्छ होइन। र यसका चाहिँ मलामीहरू धेरै हुन्छन्, तर त्यो मान्छे पनि त कसैको छोरो, कसैको बाउ, पार्टीकै कुरा गर्नुहुन्छ भनेदेखि त्यो मर्ने व्यक्तिले पनि त कुनै बेलामा कुनै पार्टीलाई भोट हालेको थियो होला यार।
त्यही भएर सामाजिक काम सबै एकै ठाउँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिक भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ। यसको लागि मलाई हिजो फर्स्टमै मैले यो के आफ्नो कुरो धीरज दाईलाई भनेको थिएँ र दाई तपाईँ आइदिनुपर्छ भनेपछि मैले हेरिरहेको छु। अवश्य पनि मेरो लागि धेरै ठुलो कुरा हो व्यवहारिकको मलामी हुन पाउनु, म आउँछु भनेर भन्नुभएको छ। उहाँ लगायत अरू धेरै विशिष्ट व्यक्तिहरू आउनुहुन्छ। र अर्को कुरा चाहिँ नि राज्यको ध्यान पुग्नु पर्यो। यहाँ करोडौँ करोडौँ अरबौँ भ्रष्टाचारहरू भइरहेका छन् र त्यो भ्रष्टाचारहरू चाहिँ त्यो व्यवहारिक लासको लागि पनि त केही एउटा संयन्त्र बनाउनु पर्यो। कति दिन हामीले चाहिँ मैले आफैले जग्गा बेचेर गर्ने, कति दिन हात थापेर गर्ने, कति दिन चाहिँ भनौँ उ गर्ने होइन। त्यही भएर चाहिँ राज्यको पनि ध्यान जाओस् र विभिन्न देश विदेशमा बसेर हेरिरहनुभएका हाम्रा चाहिँ तमाम आदरणीय दर्शकहरूले, हाम्रा साथीहरूले, शुभचिन्तकहरूले एउटा हौसला सहितको सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहेँ। र विशेष गरी राज्यको ध्यान पुग्नुपर्छ। यहाँ सामान्य प्रशासन, समाज कल्याण मन्त्रालयहरू छन्, स्वास्थ्य मन्त्रालयहरू छन्। गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो कुरा मैले भनेको थिएँ, उहाँले वास्ता गर्नु भएन। यसै गरी अस्ति मात्रै थम्माया थापा मेरो आश्रम उद्घाटन गर्न मेरो आँगनमा आएर बाआमा घर आश्रम त्यही व्यवहारिक र बेसाराहरूको लागि बनाएको आश्रम शिलान्यास गर्न आउनुभएको दिदीलाई दुई पटक म त्यही नै उहाँ मन्त्री हुँदाखेरि भेट्न गएँ, उहाँले बोलाएर, तर उहाँले भेट्ने समय दिनु भएन। जब उहाँको मन्त्री पद खुस्कियो उहाँलाई चिन्ता लागेछ, त्यो आश्रम के गर्यो होला, व्यवहारिकको लागि के गर्यो होला त्यसले भनेर हामी फोन गर्नुभएको थियो। दिदी अब तपाईँले गर्न सक्ने कुरा पनि होइन, तपाईँ जस्ता व्यक्तिको सोचको कुरा पनि होइन, र तपाईँ जस्ता मन्त्री होइन, तपाईँ जस्ता नेता जनतालाई लुट्न र चुस्न पल्केका, यी झुक्क्याउन पल्केका खालका र गफै गरेर खाने तपाईँहरूको जस्तो नेताहरूको चाहिँ बलबुताको कुरा होइन। हामी जनता मिलेर गर्छौँ अब भनेर चाहिँ मैले उहाँलाई जवाफ पनि दिएको थिएँ। अब हामी जनता भने यही हो, सामाजिक काम सबै एकै ठाउँ। र त्यो दिन चाहिँ नि हामीले पाटन अस्पतालबाट शवयात्रा गर्छौँ र पाटन अस्पतालबाट शवयात्रा गरिसकेपछि हामी यो बानेश्वरको संसद भवन, जहाँ सांसद हाम्रा आदरणीय जनप्रतिनिधिहरू, मन्त्रीहरू बसेर भाषण गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यो ठाउँमा लगेर 15 मिनट हामीले बानेश्वरमा चाहिँ नि नारा लगाउने, किनकि व्यवहारिकको लागि पनि सम्मान गर, यी बेसारा र व्यवहारिकहरूलाई पनि भनौँ न एउटा चाहिँ एउटा उचित स्थान दे र यी व्यवहारिकहरूलाई हेला नगर। जसले जसले व्यवहारिकको लागि घृणा गरेका छ, मैले 6 वर्षको अन्तरालमा मेरो अनुभवले भन्छ, मैले देखेको कुरा हो, व्यवहारिक र बेसारा लासलाई नाक थुन्देर यस्तो काम ठिक छैन भनेर व्यवहारिकलाई घृणा गर्ने, व्यवहारिकलाई व्यवस्था गर्ने व्यक्तिहरू आज सडकमा पुगेका छन्। बिस्तारै बिस्तारै it takes time, किनकि त्यही भएर चाहिँ यो मानवीय संवेदना हो, धर्म छ, पुण्यको काम हो। यो सत्कर्ममा, यो सामाजिक सद्भावको लागि सबैजना आइदिनु होला। र हामी संसद भवनमा पनि 15 मिनट लासै राखेर, लासलाई सडकमा राखेर हामी त्यहाँ चाहिँ एकपटक ध्यान आकर्षण सरकार, एउटा राज्यको सरकारको र सम्बन्धित निकायको होस् भन्ने चाहना हो। र यत्रो एनजिओ छ, यत्रो आइएनजिओहरू छ होइन, यता कति छन्, कहाँ कहाँ छन्, कहाँ कहाँ के के को लागि काम गरिरहेका छन्। अनि व्यवहारिक र बेसारहरूको लागि पनि त बजेट आइरहेको होला अथवा पैसा छुट्याएको होला, त्यो गर्ने कसले त? अब एउटा हामी जस्तो व्यक्तिले गर्नुपर्ने अथवा गरिरहनु पर्ने सधैँभरि आफू रित्तिएर आफ्नो चाहिँ नि भनौँ न सम्पत्ति बेचेर ऋण लिएर सधैँभरि गर्नुपर्ने कुराहरू होइन। राज्यले एउटा मान्छे मरेको छ होइन, आफ्नो घरको बाबुआमा, आफ्नो घरको परिवार मरेको जस्तै गरेर सोच्नु पर्यो होइन। यो राज्यका मन्त्रीहरूको अथवा मन्त्रालयको आफ्नो घर अथवा आफ्नो श्रीमतीको गहना बेचेर ल्याएर चाहिँ त्यहाँ लास पोल्नको लागि अथवा सफेद गर्नको लागि दिनुपर्ने होइन। यो ध्यानाकर्षण होस् भन्नका लागि आजसम्म 227वटा व्यवहारिक लास, यो 17वटा, 22वटा, 15वटा, 5वटा, 2टा, 3टा मैले प्रत्येक एक एक दिन दुई दुई दिन बिराएर डेली जस्तो गरिरहेकै काम हो यो होइन। तर पर्सि चाहिँ नि शनिबारको दिन पारेका छौँ र शनिबारको दिन बिदाको दिन पनि हो र यसमा चाहिँ हामीले सबैलाई सबै तह होइन। अनि आदरणीय कुमारी आमाहरूले चाहिँ नि बिहा नगरिकन आमा भएका कुमारी आमाहरूले सडक मुनि कतै झाडीतिर लगेर पुल मुनितिर फालिदिएका सालनाल सहितका बच्चाहरू पनि हामीले लगेर पशुपतिमा पोस्टमार्टम सहित गरेर चाहिँ प्रहरी त्यो मुचुल्का उठाएर गर्ने गरेका छौँ। त्यो पनि हाम्रो 4वटा सब त्यो हुन्छ र अरू चाहिँ सग्ला लासहरू छन्, अझ धेरै गर्नु छ। नेपाल अधिराज्यभरि नै गर्ने हाम्रो संस्थाले अनुमति पाएको छ। यहाँ प्रहरी र एक्सन फर सोसल चेन्जको विनय बचन गरेर मुचुल्का उठाउने, सम्बन्धित अस्पतालमा लगेर पोस्टमार्टम गर्ने, त्यसपछि चाहिँ नि लास सद्गत गर्न र व्यवस्थापन गर्नको लागि विनयलाई जिम्मा दिने भनेर भनेको छ। जिम्मा त दिने, अनि लास ल्याएर मैले कहाँ राख्ने, घर ल्याएर राख्ने? अब पर्सि मैले संसद भवनको आँगनमा लिएर राख्छु लास। ती संसदहरू त्यहाँ भित्र र बाहिर गर्छन् आफ्नो गाडीमा, त्यो बाटो छेकेर राख्छु लास। एकपटक हेर, बुझ लास, तिमीहरूको पनि मृत्यु यस्तै हुनसक्छ र यस्तै हुनसक्छ मात्रै होइन, तिमीहरूको पनि मृत्यु यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ, साँच्चीकै यस्तै हुनुपर्छ। ध्यान जाओस्। साँच्चीकै यहाँ धेरै आफ्ना छोरा नभएका, दागबत्ती दिने नभएका, दागबत्ती दिने मान्छे पनि नभएका धेरै मन्त्रीहरू छन्। हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आदरणीय प्रचण्ड दाई हुनुहुन्छ, म दाई हुन्छु उहाँलाई होइन, र सम्मानित व्यक्ति, उहाँको पनि दागबत्ती दिने पाए हुन्छ जस्तो लाग्छ मलाई। को चाहिँ दागबत्ती दिने?
दागबत्ती दिने मान्छे छैन यार, दागबत्ती दिने मान्छे पाउनु भएको छ उहाँहरूले। कमसेकम एउटा लास म पनि मर्नुपर्छ यार, भोलि मेरो मृत्यु कस्तो हुन्छ। मलाई एउटा ठुलो रहर छ, हाम्रो केपी शर्मा ओली, हाम्रो पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र हाम्रो आदरणीय अग्रज नेकपाका अध्यक्ष प्रचण्ड होइन, उहाँको पनि भोलि दागबत्ती दिनु पर्ला। छैन भने मान्छे यस्ता धेरै छन् अरू नेताहरू होइन। त्यो बेलामा पनि मैले आफूलाई आफूलाई गौरवान्वित महसुस साँच्चीकै गर्नेछु, किनकि मान्छे मर्नुपर्छ क्या। मर्ने बेला दागबत्ती दिने मान्छे कोही होइन, एउटा ठाउँ बनाइरहनु पर्यो, एउटा स्टेट भनौँ न एउटा प्लेटफर्म बनाइरहनु पर्यो। र बेवारिसहरूलाई कसैले पनि हेला नगरोस्, कोही नेता, कोही राजनेता, कोही एनजिओको हाकिम, कोही चिल्ला गाडी चढ्ने, कोही सुकुला नुकुला, कोही कलाकार, कोही जोसुकै होस्। आजसम्म धेरै चाहिँ भनौँ न हामी जस्ता पब्लिक फिगर भएका कलाकारहरूले बरु चाहिँ हामीलाई माया गरिदिनु भएको छ, स्याबास भनिदिनु भएको छ। यो राज्य सरकारले त स्याबाससम्म पनि भन्न सकेका छैन, अब कसरी गर्ने दिने भन्न पनि सकेका छैन। र यसको लागि चाहिँ हामीले पर्सि त्यो भनौँ न एउटा सानो भनौँ न त्यो एउटा चाहिँ शवयात्रा सहितको कार्यक्रम राख्यौँ। पशुपतिमा आइदिनु होला 2 बजे, 10 बजेदेखि नै हामी संसद भवनमा चाहिँ लिएर आएर हामी 15 मिनट त्यहाँ बस्छौँ। एकछिन शान्तिपूर्ण तरिकाले लासलाई र त्यो लासको चाहिँ एउटा आत्माको चाहिँ एउटा केही कुराहरू भन्ने हामी कोसिस गर्छौँ र त्यसमा चाहिँ हाम्रो विशिष्ट व्यक्तिहरू पशुपति आर्यघाटमा 2 बजे आइदिनुहुन्छ।